काम गर्ने कालु मकै खाने भालु, काम एउटाले गरिरहेको हुन्छ, खुसी अर्कोलाई मिल्छ। एटलेटिको म्याड्रिड 1, रियल म्याड्रिड 1। यो म्याच रिजल्टबाट सबैभन्दा बढी खुसी र सबैभन्दा बढी फाइदा कसलाई भएको छ? बार्सेलोना। जुन बार्सेलोनाले 8-9 पोइन्टको ग्यापबाट 8-9 पोइन्टको तल चाहिँ पोइन्ट ड्रप गरेको थियो, त्यो पोइन्टमा जुन रियल म्याड्रिड र एटलेटिको म्याड्रिडले आकाश छुने तरिकाले चाहिँ फड्को मारेका थिए। त्यो बेला बार्सेलोनालाई निकै नै गाह्रो भइरहेको थियो लालिगामा फाइट गर्नको लागि। अब भने हिजोको म्याच रिजल्टबाट निकै नै क्लोज नेक टु नेक आएको छ। अबको टाइटल रेसको लागि जुन यो तिनैवटा क्लबको चाहिँ टेबलको पोइन्ट हेर्नुहुन्छ भने निकै क्लोज छ हैन। त्यो हिसाबले गर्दा पनि हिजोको म्याच ड्र हुनु बार्सेलोनाको फ्यानको लागि निकै नै खुसीको कुरा थियो र त्यो भयो पनि। I hope तपाईँहरू खुसी हुनुहुन्छ होला। खुसी हुनुहुन्छ या हुनुहुन्न त्यो चाहिँ पहिलो कुरा कमेन्टमा गएर कमेन्ट गर्नुहोला। तर जेसुकै भए पनि लिगमा यत्तिको चाहिँ प्रेसरवाला म्याच भयो भने हामी फुटबल फ्यानलाई हेर्न छुट्टै नै मजा आउँछ। र हिजोको म्याचमा जुन चाहिँ रियल म्याड्रिडको डिफेन्सको रोग, जुन चाहिँ एटलेटिको म्याड्रिडको त्यो हाई इन्टेन्सिटीको अट्याकिङ, त्यो कुराको अपेक्षा राखिएको थियो र जुन फर्स्ट हाफमा त्यो कुरा सिमिलर देखिएको पनि थियो। जुन फर्स्ट हाफमा जुन चाहिँ ग्रिजम्यानलाई स्टप गर्न र म्यान टु म्यान मार्क गर्न निकै गाह्रो भइरहेको थियो। जुलियन अल्भारेज पनि त्यसरी नै गइरहेको थियो। जुन ग्रिजम्यानको कुरा गर्नुहुन्छ भने त्यो सेन्टर फरवार्ड थिएन, डिप डाउन भएर खेलिरहेको थियो, पछाडि झरेर खेलिरहेको थियो र त्यसपछि हाम्रो डिफेन्सलाई मार्क गर्न निकै गाह्रो भइरहेको थियो। र त्यो हिसाबले गर्दा हिजोको म्याचमा फर्स्ट हाफमा एटलेटिको म्याड्रिड एक्स्ट्रा ओर्डिनरी देख्न थालिसकेको थियो। कतै न कतै म्याड्रिडमा हाबी देखिन्छ कि भन्ने कुरा चाहिँ एउटा सिग्निफिकेन्ट दिएको थियो, किनभने फर्स्ट हाफमा किलियन एम्बापेबाट पनि राम्रो अट्याकिङ जान सकेको थिएन। भिनिसियस जुनियरको कुरा गर्नुहुन्छ भने त भिनिसियस जुनियरको त्योभन्दा पहिलाको दुईवटा म्याचमा पनि खासै राम्रो गएको थिएन र हिजोको म्याचमा पनि फर्स्ट हाफमा त पुरै बोतल बनाएर राखेको थियो र चल्न नै दिएको थिएन। त्यो हिसाबले गर्दा हिजोको म्याचमा जुन चाहिँ फर्स्ट हाफको अट्याकिङ हेर्नुहुन्थ्यो भने निकै जोर थियो। हिजोको फर्स्ट हाफमा रोड्रिगोबाट चाहिँ केही रुममा चाहिँ राम्रो अप्रोच पनि रहेको थियो र राम्रो गएको थियो। जहाँ जुड बेलिङमको कुरा गर्नुहुन्छ भने जुड बेलिङमको चाहिँ निकै मिसकम्युनिकेसन देखिन्थ्यो र किलियन एम्बाप्पे र भिनिसियस जुनियर सँगै खेल्यो भने त अझ किलियन एम्बाप्पेलाई पनि स्पेस मिल्दैन भने भिनिसियस जुनियरलाई पनि स्पेस मिल्दैन। र अर्को कुरा भनेको फर्स्ट हाफको यदि तपाईँले 4-3-3 को फर्मेसन उतारेको थियो, तर त्यहाँ चाहिँ उत्रिएको थियो 4-4-2 को फर्मेसनमा, यानि कि हाम्रो फ्रेङ्क गार्सिया चाहिँ भिनिसियस जुनियरभन्दा अगाडि चाहिँ बढी चाहिँ ओभरल्याप भएर खेलिरहेको थियो, तर त्यहाँ भिनिसियस जुनियर चाहिँ र किलियन एम्बाप्पे चाहिँ ओभरल्याप भएर खेलिरहेका थिए। यसरी चाहिँ हाम्रो फर्स्ट हाफ चाहिँ निकै झुर गएको थियो अट्याकिङमा। त्यसै गरी तपाईँको डिफेन्सको कुरा गर्नुहुन्छ भने जहाँ चाहिँ एटलेटिको म्याड्रिड र रियल म्याड्रिडको म्याच हुन्छ त्यहाँ कन्ट्रोभर्सियल भएन, त्यहाँ झगडा भएन, त्यहाँ बढी येलो कार्ड भएन भने मजा पनि आउँदैन। यो यिनीहरूको हिस्टोरीले नै बोल्छ। र हिजोको म्याचमा त्यति खाले नभए पनि जुन चाहिँ पेनाल्टीको कुराले चाहिँ धेरै नै कन्ट्रोभर्सियल निकालेको छ। र त्यो जुन चाहिँ फर्स्ट झ्याप्प हेर्दा हामीलाई लाग्थ्यो कि त्यो पेनाल्टी छैन भनेर, तर पछि भार चेक गर्दा हामीले क्लियरली देख्न सक्छौँ कि त्यहाँ खुट्टा लागेको छ, तर त्यो इन्टेन्सनल्ली थियो कि थिएन भन्ने कुरा अब उपरवाला जाने होइन, त्यो न तपाईँले बुझ्नु भएको छ न मैले बुझेछु। त्यो कारणले गर्दा यो बारेमा चाहिँ मैले बोल्न चाहेन। म भन्छु क्लियर कट चाहिँ पेनाल्टी थियो, जुन पेनाल्टीलाई चाहिँ जुलियन अल्भारेजले यस्तो बवाल तरिकाले कन्भर्ट गरिदियो नि, एक्सेप्सनल क्या। त्यसपछिको जुन तरिकाले लियोनल मेस्सीको सेलिब्रेसन गर्दै भाग्यो त्यो झन् नेक्स्ट लेभल थियो। र यसरी चाहिँ जुन फर्स्ट हाफमा चाहिँ एटलेटिको म्याड्रिडले 1-0 ले लिड लियो र रियल म्याड्रिडले कुनै पनि अप्रोच देखाउन सकेन। त्यसपछि जुन चाहिँ चुआमेनीको मिस्टेकले पेनाल्टी खायो र फर्स्ट हाफको कहानी भने यत्तिकै रहेको थियो। त्यसपछि जुन सेकेन्ड हाफ स्टार्ट भयो, this is the Madrid, Real म्याड्रिडको match भनेको यस्तो, रियल म्याड्रिडको पोटेन्सियल भनेको नेक्स्ट लेभल छ भन्ने तरिकाको म्याचको सुरुवाती नै सेकेन्ड हाफमा भएको थियो। सेकेन्ड हाफमा जुन चाहिँ भिनिसियस जुनियर फर्स्ट हाफमा त्यति ब्लन्डर गरेको थियो, त्यति धेरै मिस्टेक गरेको थियो, त्यति धेरै पासहरू मिस गरेको थियो। तपाईँको एउटा हेर्न सक्नुहुन्छ 1v1 को सिचुएसन थियो र त्यसपछि जुड बेलिङम र किलियन एम्बाप्पे ओभरल्यापमा भागिरहेका थिए र डिफेन्डरहरू भिनिसियस जुनियरलाई चाहिँ चढ्न खोजिरहेको थियो। त्यो बेला भिनिसियस जुनियरले मजाले चाहिँ पास दिएको भए मजाले गोल हुन्थ्यो। यो चाहिँ कहानी भनेको फर्स्ट हाफ हो। जब सेकेन्ड हाफ चाहिँ स्टार्ट भयो, सेकेन्ड हाफबाट क्रसेस फाल्नु छ, जुन तरिकाको भिनिसियसको लेभल थियो निकालेको थियो। त्यसपछि गएर रोड्रिगोको त कुरा के गर्नु, मैले भनिहालेँ बारम्बार अन्डर रेटेडको एउटा ट्याग लिएर बसेको छ र त्यसलाई चाहिँ इम्प्रुभ गर्न चाहन्छ। र हिजोको म्याचमा पनि तपाईँले होला किलियन एम्बापेको गोल देख्नुभयो र किलियन एम्बापेले पनि एक्सेप्सनल गोल हानेको, तर त्यो गोल हुनुमा जुन गेम चेन्ज गर्नुमा चाहिँ रोड्रिगोको हात नेक्स्ट लेभल छ। र म तपाईँलाई त्यो अहिले गोल त्यो चाहिँ जुन गोलको कन्डिसनमा देखाएर चाहिँ बुझाउँछु त्यहाँ रोड्रिगोको चाहिँ कति कन्ट्रिब्युट छ त्यो गोल हुनुमा भन्ने कुरा चाहिँ। त्यसपछि तपाईँको हाम्रो हिजोको म्याचमा जुन चाहिँ ब्याकबोनको रूपमा रहेको थियो राउल एसेन्सियो, 17-18 वर्षको उमेरमा रियल म्याड्रिडमा ठाउँ पाउन नै गाह्रो हुन्छ र ठाउँ पाइसकेपछि विश्वास गर्न नै गाह्रो हुन्छ, जुन कुरा हामी यो अहिलेको सिचुएसनमा होइन, जुन चाहिँ रियल म्याड्रिडको म्याच जसले चाहिँ पहिलादेखि नै फलो गर्दैछ उसलाई चाहिँ थाहा छ। त्यस्तो अवस्थामा त्यस्तो क्लबमा आफ्नो स्थान बनाएको छ पहिलो कुरा चाहिँ। र अहिले चाहिँ कुनै पनि अप्सन नभइसकेपछि डिफेन्सको सबै भार उसमा छ, त्यो पनि यति ठुलो बिग म्याच एथलेटिको म्याड्रिड डर्बे भन्ने बित्तिकै छुट्टै हाइप हुन्छ, छुट्टै प्रेसर हुन्छ। त्यस्तो प्रेसरमा पनि यस्तो मिठो ट्र्याकल हान्दै थियो, इन्टरसेप्ट हेर्नुहुन्छ भने बवाल गरिदिएको थियो। र अहिले पनि उसको पनि त्यो पनि मैले चाहिँ एउटा लाइनअपमै बसेर त्यसले चाहिँ कति चाहिँ ट्र्याकलहरू हान्यो, कुन सिचुएसनमा हान्यो त्यो पनि म तपाईँहरूलाई मजाले त्यहाँ स्ट्याटिकमै देखाउनेवाला छु। र जे होस् हिजोको म्याचमा अर्को भनेको जुन चाहिँ मिडफिल्डमा चाहिँ एउटा ब्युटिफुल फुटबल खेलेको सेबायोसले पनि बवाल तरिकाले खेलेको थियो र फ्रेङ्क गार्सिया लेफ्ट ब्याकमा मास्टर क्लास नै गरिरहेको थियो र आफूभन्दा निकै राम्रो गरिरहेको थियो भन्नुपर्छ। त्यसपछि हाम्रो चुवामेनीलाई म दोष दिन चाहन्न, चुवामेनीको जुन त्यो इन्टेन्सनल्ली थियो या जुन थियो, तर त्यसले त्यो समयमा डिसिजन लिनु चाहिँ गलत थियो, किनभने उताबाट क्रसेस आएको थियो र त्यसले चाहिँ बिल्डअप तरिकाले हेरेर चाहिँ रियाक्ट नदेखाएको भए त्यो पेनाल्टी पनि हुन्थेन।
I don't think it's enough to.
यदि रियाक्ट देखाएर चाहिँ तल अपोनेन्ट टिमलाई बल रिलिज पनि भइसकेको थियो, यदि त्यही बेला हानेको भए गोल पनि हुन्थ्यो। र त्यसपछि हिजोको म्याचमा जुन तरिकाले एक गोल गरिसकेपछि एथलेटिको म्याड्रिडले लो ब्लक खेलिसकेको थियो र लो ब्लक निकै नै बलियो बनाएको थियो र चिर्न निकै मुस्किल भइरहेको थियो रियल म्याड्रिडलाई। अझ तपाईँले रियल म्याड्रिडले पछि गोल गरिसकेपछि त तिनजना जुन प्लेयर रोटेसनमा पनि तिनजना डिफेन्डर नै ल्याइएको थियो र पुरै लो ब्लक बन्द गरिदिएको। त्यस्तोमा पनि जुन रियल म्याड्रिडले सेकेन्ड हाफमा जुन अट्याकिङ हान्यो नि एक्सेप्सनल छ। त्यसपछि यो कुरा गर्दै गर्दा एथलेटिको म्याड्रिडलाई हिजोको म्याचमा ड्र बनाउनुमा एउटा ठुलो हात भनेको ओब्लाकले हिजोको म्याचमा अब यस्तो हुन्छ, गोलकिपरले पनि कुनै कुनै म्याचमा आफ्नोभन्दा नेक्स्ट लेभलको भर्जन देखाइदिन्छ। हिजोको म्याचमा ओब्लाकले पनि नेक्स्ट लेभलको भर्जन देखाएको थियो र यसरी चाहिँ म्याचको कहानी रहेको थियो। र त्यसपछि हामी अब कुरा गरौँ जुन चाहिँ लाइनअपमै बसेर हिजोको हाम्रो स्टार्टिङ 11 चाहिँ यस्तो नै रहेको थियो, जहाँ चाहिँ हाम्रो 4-3-3 को फर्मेसन थियो भने त्यतै उता चाहिँ 4-4-2 को फर्मेसन थियो, एथलेटिको म्याड्रिडले ल्याएको थियो। हिजो डियागो सिमोनले खासै त्यति धेरै चाहिँ ट्याक्टिकल्ली चेन्ज गरेको जस्तो त्यो देखिन्थेन। जुन तरिकाको चाहिँ एथलेटिको म्याड्रिडको चाहिँ जुन चाहिँ अट्याकिङ हेरेका छौँ हामीले, डेन्जर तरिकाले हेरेका छौँ क्या, तर त्यो अट्याकिङ भने हिजोको म्याचमा जुन फर्स्ट हाफमा एक दुईवटा चान्स मात्र देखेको थियो, त्योभन्दा पछि खासै हामीले देख्न पाएनौँ। र पछि गरे तापनि हाम्रो डिफेन्सले निकै ब्रिलियन्स गरिदियो क्या। हिजो फर्स्ट हाफमा चुवामेनीबाट हल्का मिस्टेक भएको थियो र सेकेन्ड हाफमा कुरा गर्नुहुन्छ भने त एसेन्सियोले त मास्टर क्लास गरेको थियो र चुवामेनीले पनि बवाल नै गरेको थियो। र हिजोको म्याचमा हेर्न सक्नुहुन्छ सेबायोसले 8.5 रेटिङ लिएर बसेको छ र सेबायोसले हिजोको म्याचमा बिचमा बल रोटेसन गराउनेदेखि र एभ्रिवेयर पुरै छाएको थियो है। हिजोको म्याचमा मैले भने नि अन्डररेटेड तरिकाले चाहिँ हिजो खेलेको, जुन चाहिँ कसैले झ्याप्प चाहिँ त्यसको म्याच राम्रोसँग नोटिस गर्न पाएन, तर पुरै गेमको टेम्पो जुन चाहिँ बललाई होल्ड गराउने, बलको पोजिसन जित्ने सबै कुरा चाहिँ सेबायोसले गरेको थियो। त्यसपछि रोड्रिगो मैले भनिहालेँ हिजोको म्याचमा गेम चेन्जर हो। त्यसपछि भालभर्देले आफूले पाएको सर्ट रकेट सर्ट हान्न खोजिरहेको थियो, तर हिजोको म्याचमा भने त्यो कुरा चाहिँ सक्सेस भएन। र भिनिसियस जुनियरको कुरा अघि भनिहालेँ, जुन चाहिँ तपाईँको फर्स्टमा चाहिँ अति नै गलत गरेको थियो, तर सेकेन्ड हाफमा उसले आफ्नो फर्स्टको जतिसुकै डार्क साइड थियो ती सम्पूर्ण कुरालाई चाहिँ छोपिदियो। त्यसपछि तपाईँलाई म फ्रेङ्क गार्सियाको कुरा गरिहालेँ। गार्सिया चाहिँ अभियसली हिजो म्याचमा ओभरल्याप भएर खेलिरहेको थियो र जुड बेलिङम फर्स्ट हाफमा एकदमै कम्युनिकेसन पनि कतै कतै ल्याकअप देखिरहेको थियो, त जुन डिसिजन मेकिङमा पनि कता कता बल चाहिँ ल्याकअप भइरहेको थियो, तर पछि चाहिँ प्रेसिङ भने बवाल हानेको थियो, तर बेलिङमको लेभलको चाहिँ म्याच हिजोको म्याचमा आएको थिएन। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ, म तपाईँलाई एसेन्सियो चाहिँ हिजोको ब्याकबोन अफ रियल म्याड्रिड भन्न चाहन्छु, जुन चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ एकुरेट पासमा चाहिँ 96% छ। तपाईँ सेन्ट्रल डिफेन्सबाट यति धेरै एकुरेसी गर्नुहुन्छ भने तपाईँ अपोनेन्ट टिमबाट चाहिँ बल प्रेस हुन्छ, प्रेसिङ तपाईँ आफै बुझ्नु न, जुन चाहिँ त्यहाँ ग्रिजम्यान अल्भारेज जस्तो प्लेयर छ त्यसले चाहिँ प्रेसिङ गरिरहेको छ, त्यो समयमा पनि तपाईँले चाहिँ यति एकुरेसी पास खेल्न सक्नुहुन्छ भने कसरी चाहिँ हामी भन्न सक्छौँ कि एसेन्सियोले राम्रो खेलेन भनेर। त्यसै गरी तपाईँले हेर्न सक्नुहुन्छ 58 टचेस, फाइनल थर्डमा 5वटा पास, फाइनल थर्डमा 5वटा पास, त्यसपछि लङ पासेस 3मा 3 एकुरेट लङ बल, हेर्नु 3मा लङ बलमा त अति गरिदिएछ। इन्टरसेप्ट ट्याकल 1, यो 2मा 2 एकुरेसी, तपाईँको डिबक्सभित्र ट्याकल गरेर जितेको हो क्या, बुझ्नु भएन, त्यस्तो ट्याकल विन हो यो। हिजोको म्याचमा 1v1 को सिचुएसनमा पनि ट्याकल विन गरेको थियो राउल एसेन्सियोले। लिटरली अहिले नै राउल एसेन्सियोले चाहिँ सर्जियो ऱ्यामोसको भाइब्स दिन्छ भन्दा फरक नपर्ला, भाइब्स त 100% दिन्छ र पछि यसलाई कति कन्सियन्स जाग्छ त्यो हेर्नुपर्छ। अझै पनि हाम्रो बिग म्याच आउँदैछन्, हेरौँ। र त्यसपछि तपाईँले इन्टरसेप्ट हेर्न सक्नुहुन्छ, क्लियरेन्स हेर्न सक्नुहुन्छ र डुअल वनको कुरा गर्नुहुन्छ भने एरियल डुअल, ग्राउन्ड डुअल सबैमा मास्टर क्लास देखिन्छ। र हिजोको म्याचमा हामीलाई चाहिँ अपोनेन्टले चाहिँ कसले चाहिँ दुःख दियो भन्दाखेरि तपाईँको अब अल्भारेजको त पेनाल्टी भइहाल्यो, त्यसपछि ग्रिजमानले मैले भनिहालेँ पोजिसन चेन्ज गरेर धेरै खेल्थ्यो, जुन चाहिँ डेप्थ भएर खेल्थ्यो क्या, जुन चाहिँ ऊ चाहिँ सेन्टर फरवर्ड मात्र नभएर पछाडि झरेर सेन्टर मिडफिल्डमा पनि झरिरहेको थियो, भनेपछि आफ्नो जुन चाहिँ लिनोलाई चाहिँ अगाडि बढाएर खेलिरहेको थियो र प्लेयर एकदमै म्यान टु म्यान खेल्न निकै गाह्रो भइरहेको थियो। त्यसपछि ओब्लाक हिजोको म्याचमा सेकेन्ड हाफमा जुन तरिकाले हाम्रो अट्याकिङ भइरहेको थियो त्यसलाई सेभ गर्नको लागि चाहिँ ओब्लाक पनि खतरा नै भइदियो। अब चाहिँ हामी कुरा गरौँ जुन चाहिँ फर्स्ट हाफमा जुन चाहिँ भिनिसियस जुनियरबाट एउटा यस्तो ब्लन्डर मिस्टेक भएको थियो नि, जुन कुरा नै छोडिदिनुहोस् क्या, त्यो मिस्टेक सायदै त्यो मिस्टेकले हामीलाई यदि पछि गएर किलियन एम्बाप्पेले गोल नगरिदिएको भए भारी रिग्रेट गराउँथ्यो। हो त्यो सिनारी चाहिँ म तपाईँहरूलाई बुझाउन चाहन्छु। सिनारी हो यो होइन, यसमा तपाईँले हेर्न सक्नुहुन्छ यहाँ एम्बाप्पे भागिरहेको छ, यता जुड बेलिङम भागिरहेको छ र उनीहरूको अपोनेन्ट टिमको एकजना प्लेयर यता सुतेको छ र तिनजना प्लेयर यहाँ छ। त्यसपछि भिनिसियस जुनियरले बल अगाडि बढाएर कता हिट गरेको छ एकचोटि हेर्न सक्नुहुन्छ। र त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ मजाले यिनीहरू फोकस यता म्यान टु म्यान भिनिसियस जुनियरलाई मार्क गरिरहेको हुन्छ, यता किलियन एम्बाप्पे कुदिरहेको हुन्छ, यता जुड बेलिङम कुदिरहेको हुन्छ भने यो भालभर्दे कुदिरहेको हुन्छ। यानि कि हाम्रो तिनैवटा प्लेयरहरू फ्री स्पेसमा हुन्छ र यो प्लेयर पनि यतै नै मार्किङ गरेर हिँडिरहेको हुन्छ। ल हेर्नुहोस्, यो सिचुएसन थियो। यो सिचुएसनमा तपाईँले भन्न सक्नुहुन्छ कि यहाँ ब्लन्डर मिस्टेक थियो कि थिएन। यहाँ तपाईँले डिसिजन मेकिङमा भिनिसियस जुनियरलाई पोर देख्नुहुन्छ कि हुन्न। त्यो हिसाबले हिजोको म्याचमा जुन फर्स्ट हाफमा चाहिँ भिनिसियस जुनियर निकै नै विक देखिएको थियो। यहाँ हेर्न सक्नुहुन्छ यदि यहाँ बेलिङमलाई बल रिलिज गरेको भए पनि यदि उसले यहाँबाट पुरै चारैवटा प्लेयरले चाहिँ भिनिसियस जुनियरलाई घेरेर राखेको थियो र त्यतिखेर बेलिङमलाई पनि रिलिज गर्न सक्थ्यो भने यता किलियन एम्बाप्पेलाई पनि रिलिज गर्न सक्थ्यो। यदि यो गरिदिएको भए सायदै हामी एउटा ब्युटिफुल मुभमेन्ट पनि यो नेर पनि हामी देख्न सक्थ्यौँ। त्यसपछि पछि गएर किलियन एम्बाप्पेको पनि मिस्टेक थियो, तर यहाँनिर भिनिसियस जुनियरले पहिलोचोटि धेरै नै अन्डर खेलेको कारणले गर्दा यो चाहिँ निकै हाइलाइटेड गरिएको छ। त्यसपछि कुरा गरौँ जुन चाहिँ रोड्रिगोले चाहिँ हाम्रो गेम चेन्जरको रोल खेलिदिएको थियो, जुन चाहिँ लो ब्लकमा चाहिँ एथलेटिको म्याड्रिडले बवाल तरिकाले खेलिरहेको थियो र त्यसपछि जुन चाहिँ टोटल्ली लो ब्लक थियो त्यो समयमा रियल म्याड्रिडलाई अपोनेन्ट टिमलाई खोल्न निकै गाह्रो भइरहेको थियो। त्यो समयमा चाहिँ जुन चाहिँ रोड्रिगोले चाहिँ के चाहिँ रोल निभाएको छ त्यो कुरा चाहिँ गरौँ है त। कसरी चाहिँ उसले चाहिँ बवाल मास्टर क्लास गर्यो भनेर चाहिँ भने त मैले। यता हेर्न सक्नुहुन्छ लुकस भास्केसले रोड्रिगोलाई दिन्छ होइन, रोड्रिगोलाई दिइसकेपछि रोड्रिगोले चाहिँ यताबाट ड्रिब्लिङ गरेर चाहिँ यहाँ तिनजनालाई तानिदिन्छ। तिनजना तानिसकेपछि यता अब हेर्न सक्नुहुन्छ एकजना, दुईजना, तिनजना, तिनजना यहीमा फोकस छ र यो दुईजनाको ध्यान पनि यतै केन्द्रित छ र यहाँ फ्री स्पेस पाउँछ जुड बेलिङमले। नत्र भने यो 15 नम्बरले 5 नम्बर जुन चाहिँ जुड बेलिङमलाई मार्किङ गरेर बसेको थियो, त्यो हिसाबले गर्दा चाहिँ हिजोको म्याचमा चाहिँ एउटा की मुभमेन्ट चाहिँ क्रिएट गरिदिएको थियो। तपाईँ हेर्न सक्नुहुन्छ यसपछि यो गोल गरेको किलियन एम्बाप्पे भन्दा कति खुसी एक्लै मनाइरहेको छ यो Rodrigo. That's why I love him क्या। र हिजो अस्ति चाहिँ भिडियो आएन किनभने म हल्का बिजी सेड्युल थियो, त्यो कारणले गर्दा। अब चाहिँ फेरि every day every match every म्याचको preview आउनेवाला छ र सबै कुराहरू ल्याउने प्रयास गर्नेछु। र तपाईँले अहिलेसम्म पनि मेरो भिडियोलाई लाइक सेयर गर्नुभएको छैन र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब गरिदिनु होला। जय हाला माड्रिड।